हजुर, धन्यवाद, नमस्ते। म दलमर्दन कामी। यो किर्तिपुर राधा स्वामी सत्सङ्ग होल्डिङ सेन्टरमा नेपाल सरकारद्वारा बाढी पीडित खोलाको छेउमा सुकुम्बासी बसे भनेर उनीहरूको बर्बरतापूर्ण घर भत्काएर उनीहरूले सुरक्षाका निम्ति ल्याएर राखेको यो होल्डिङ सेन्टर हो, जहाँ 65 परिवार, 67 परिवार बस्नुहुन्छ र लगभग लगभग 200 भन्दा बेसी जनसङ्ख्या रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। आज राति चाहिँ 12 बजेबाट यहाँ पानी पस्यो र राति 1 बजेबाट लगभग लगभग 4 फुटभन्दा धेरै पानी जमेको छ। मान्छे रातभरि सुत्नु भएको छैन, अत्यन्तै कष्टकर अवस्थामा छ। यहाँ चाहिँ 1 महिनादेखि 3-6 महिनासम्मका नानीहरू च्यापेर महिला दिदीबहिनीहरू अत्यन्तै कष्टकर अवस्थामा हुनुहुन्छ। यहाँ रोगी आमाहरू, रोगी दिदीबहिनीहरू हुनुहुन्छ, अत्यन्तै कष्टकर अवस्थामा चाहिँ हुनुहुन्छ। र अहिले सरकारले जुन खालको चाहिँ गरिबहरूमाथि, सुकुम्बासीहरूमाथि, भूमिहीनहरूमाथि जुन खालको बर्बरता गर्यो, यो अत्यन्तै चाहिँ खेदजनक छ। म के आग्रह गर्न चाहन्छु भने सरकार राज्यको चाहिँ आम नागरिकको अभिभावक हो। अभिभावकले यस्तो खालको बिजोग, यो यस्तो खालको यो हामीले अहिले मात्रै भनेको होइन, यो हामीले जब हाम्रो चाहिँ त्यहाँ चाहिँ घर भत्कायो र यहाँ राख्यो, सबैलाई थाहा थियो कि यो चाहिँ अलिकति पानी पर्ने बित्तिकै यो चाहिँ जलमग्न हुन्छ भनेर हामीले भनिरहेका थियौँ र त्यो सुनवाई भएन। त्यो सुनवाई नभएको कारणले आज यो हालत हेर्नुहुन्छ, तपाईँ यो हालत हेर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ के हो भने अहिले सरकार नागरिक हो कि होइन, सुकुम्बासी भूमिहीनहरूले यति मत दिएर चाहिँ राज्यमा राष्ट्रिय स्वतन्त्र पार्टी र चाहिँ बालेन सरकार बनाए। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेलाई एउटा शक्तिमान पार्टीको नेतृत्व बनाए र त्यसको नेतृत्व गर्दै बालेनले चाहिँ अहिले प्रधानमन्त्रीको नेतृत्व गर्दै हुनुहुन्छ। तर आज नागरिकहरू यो खालको अवस्थामा चाहिँ मर्नु र बाँच्नु भएको अवस्थामा छ। म तपाईँलाई सम्झना गरौँ, अस्तिको दिन मात्रै चाहिँ गणेश नेपाली चाहिँ अन्यायमा पर्यो भनेर चाहिँ उनी आत्महत्या गरे। हिजो मात्रै सर्लाहीमा एकजना चाहिँ भाइले आत्मदाह चाहिँ गर्नुभयो भने, आत्मदाह गर्नको प्रयास गर्नुभयो भने आज यी सुकुम्बासीहरू फेरि पनि त्यो खालको अवस्था आउने अवस्था भइसक्यो। कतिखेर कुन बेला कहाँ गएर झुन्डिने हुन्, कहाँ गएर चाहिँ के अरे चाहिँ हाम फाल्ने हुन्, त्यो अवस्था चाहिँ अत्यन्तै नाजुक अवस्था भयो। मान्छेको चेतना अत्यन्तै विक्षिप्त भइसकेको छ। यहाँका उसको हजुरबा कता छ, उसको नाति कता छ, त्यस्तो अवस्था छिन्न भिन्न एउटै परिवारलाई छिन्न भिन्न बनाएको छ भने के खाने के लाउने होइन। अहिले तपाईँको कम्तीमा उनको चाहिँ सिरक थियो, डसना थियो, लाउने कपडा थियो, सबै स्वाहा बनायो। किताबहरू थियो, सबै स्वाहा बनायो। त्यसो भए कारणले अहिले अब फेरि यो बिजोग सहन नसकेर कतिजनाले आत्महत्या गर्ने अवस्थामा पुगिसकेको छ, आत्मदाह गर्ने अवस्थामा पुगिसकेको छ। नागरिकहरू कुन बेला चाहिँ हाम फालेर मर्ने अवस्थामा पुगिसकेको छ। म नेपाल सरकारलाई, प्रधानमन्त्री बालेन शाहलाई, देशको सबैभन्दा ठुलो पार्टी रवि लामिछानेलाई म के भन्न चाहन्छु भने यी नागरिक तपाईँको मतदाता हुन् कि होइनन्? यी नागरिक तपाईँको चाहिँ तपाईँलाई मत दिए कि दिएन?
र यी नागरिक तपाईँका नागरिक हुन् कि होइनन्, यो देशको नागरिक हुन् कि होइनन्? किन यो खालको अत्याचार भयो, किन यो खालको अन्याय भयो? यिनी नागरिकहरूलाई बाँच्ने अधिकार छ कि छैन भन्ने म अनुरोध गर्न चाहन्छु।
एक सेकेन्ड।
डस्टबिन
महाराज।
दीक्षित दीक्षित राम्रै हुन्छ त।
हुँ? तिनीहरू हो र?
यहीँको हो।
ल।
होइन, यिनीहरू गएकै हो।
हजुर, यहाँ किर्तिपुर आउनुहुन्छ त्यहाँ भ्याइहाल्नु छ अझै मान्छे झन् बाहिर। छिटो आयो निस्किहाल्यो भने भ्याउँछ है।
तलबाट राम्रो।
हजुर नमस्कार। जहाँ भयो नि जाँदा यहीँभित्र हुन्छ, जाँदा देखिहाल्छ। धेरै मान्छेहरू त उतापट्टि ताकेर राखेको सुरक्षित हुन्छ। खाना पकाउनु मान्छे त्यहाँ राख्छ नि, त्यहाँ राखेको होला कति अझै ठिक हुन्छ। उहीँ बस्छ उतापट्टि होइन। त्यो राम्रो छैन गर्दा डुबेको छैन नि त।
राति 12 बजी।
ए राति मान्छे त्यहीँ बस्नु भएको त्यहाँ पहिले त्यो क्याम्पमा।
अँ अब त उत्तरीसम्म माथि आएको थियो।
ए खाना
म त नखाने प्लास्टिकको भाँडा हो।
यहाँनिर छ एउटा दुलो, यो रुखको सामुने छ, गहिरो छ, खाल्टो छ त्यहाँ। उता यता यता झार भए छेउछाउ जाली छ, जाली छ, हेर्नु जाली छ त्यहाँ। यो नालीको स्याहार हेर्नु, यो नालीको छेउछेउ हेर्नु त, त्यहाँ ठ्याक्कै भेटिन्छ।
सर एकछिन जानु मिल्छ?
मिल्दैन कोही
तपाईँहरू देख्ने मान्छे गएको त त्यहाँ बुढो भए देखाइहाल्छ सबै।
कोही आउँदैन यहाँ, किनभने भरे अर्को मान्छे पस्छ भनेर कसैले दिएको छैन। ऊ बुढो मान्छे पठाएको छ, अरू कोही मान्छे भित्र आएन।
एकैछिन गएर हुन्छ। त्यो आउँदैन नि त्यो।
त्यो त ल वाइलिङ गरे होला कहाँ आउँछ त्यो पलतिर भए प्लास्टिक मात्रै झिक्दै आयो त्यो रड झिक्नु पर्ने वाइलिङ गरे।
अँ अहिले गरेर त्यो आउँदैन। यहाँ त खोलेर आइसक्यो।
7 जना भन्ने, 8 जना भन्ने,
नौजना
9 जना।
लो सर, फोटो खिच्ने काम चाहिँ नगरौँ न। सर सुन्नु भएन? नखिच्नु भन्दैछु अहिले मोबाइल सोबाइल खेलिहाल्नु।
अब चार्जर चाहिँ कहाँ छैन भने
हो यहाँ त उहाँ।
ए नानी हो, तिमीहरू उता गएर खेल्नु ल, यहाँ होइन ल, भिडियो उता गएर खेल जाऊ। उहाँहरू जानुभयो
होइन, जानुहुन्छ, केही छैन, अलिक पानी कम हुँदैछ।
उताबाट खोलिसकेको छ, तिनवटा नाली खोलिसकेको छ, सबै
खोलाको बहाव यो तल छ कि त्यो पानी छिर्या हो। अब पानी परेन, अब अलिकति मौसमले साथ दिएपछि यो क्लियर भइहाल्छ।
होइन। अहिले पानी यही भएर तर पनि खोलिसकेको छ, उता नाला
पानी भर्दैछ। यसो त खोलो भन्दा यो तल छ कि जमिन, त्यो भएर पानी छिर्या हो। खोलो त अलिक बहाव कम हुने बित्तिकै, पानी कम हुने बित्तिकै दुईजनालाई यता राख्ने महिलाहरूलाई। के अरे
हजुर।
यहाँ राख्नु छैन अब। टाढा अब
थाप्छ यहाँ पानीले बगाउँछ भनेर लिएर आएर सर यहाँ त झन्
झन् बगाइहाल्यो नि। अहिले झन् 3 घन्टा चाहिँ बढी आएको भइदियो यो त लगिसक्यो।
माथिसम्म आउँछ हेर्नु, त्यो माथि ख्याल आयो त्यो पालीसम्म
होइन के छ नि, 3 घन्टा बढी पानी आयो भए लगिसक्यो।
राति सुत्यो।
3 घन्टा है पानी आएपछि
अर्को पार्टनर खै पार्टनर? अनि यस्तोमा के टोइलेट गइरह त? त्यो पछि तिम्रै कोठातिर जान्छ त्यहाँ टोइलेट गएको।